हेलो अनि स्वागत गर्दछु साथीहरूलाई मेरो न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू सिकाउन गइरहेको छु। सर्वप्रथम चाहिँ तपाईँहरूले 103 सब्सक्राइबर भएको छ। अब म चाहिँ यो भिडियोबाट टार्गेट राखेको छु 150 सब्सक्राइबरको, कृपया कम्प्लिट गरिदिनु होला। ल म भिडियो सुरुवात गरेँ। साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईहरूलाई चारवटा वेबसाइट बनाउने, चारवटा इजी वेबसाइट टिप्सहरू दिन गइरहेको छु। चारवटा वेबसाइट जो कि तपाईँहरूले सजिलै बनाउन सक्नुहुन्छ, कसरी बनाउनुहुन्छ भन्ने कुराहरू चाहिँ म पछि डिटेलमा बनाउँछु भिडियो। चारवटा वेबसाइट टिप्स एकदम सजिलोसँग तपाईँहरूले बनाउन सक्ने र टन्नै ट्राफिक लिएर आउन सक्ने, भिजिटर लिएर आउन सक्ने त्यस्तो खालको टपिक्सहरू, निचहरू म कभर गर्न गइरहेको छु। सर्वप्रथम फर्स्ट वेबसाइट छ baby names. Baby names website चाहिँ एकदम चल्ने वेबसाइट हो। बेबी नेम्सको अर्थ के हो भने सानसाना बच्चा बच्चीहरू जुन भर्खर जन्मेका बच्चा बच्ची हुन्छन् तिनीहरूको नेम के राख्ने भनेर मान्छेले सोचिरहेको हुन्छ कि त्यो नेमहरूको मात्रै लिस्ट तयार पार्दै बापत पनि तपाईँको वेबसाइटमा टन्नै भिजिटर आउँछ साथीहरू। जस्तो यो वेबसाइट छ babynamesdirect.com भन्ने, यसमा चाहिँ पपुलर नेमहरू राखेको छ। जस्तो हेर्नु, इन्डियन नेम्स भन्यो, अरेबिक नेम्स भन्यो, विवान, अनिका, आशी, सबी, यस्ता नामहरू राखेको छ। अस्ट्रेलियन नेम, अफ्रिकन नेम भनेको छ। नेममा क्लिक गर्दाखेरि फेरि भित्र जान्छ, त्यसको डिटेल आउँछ क्या। जस्तो नेम, यो नामको अर्थ के हो त, आयाना भनेपछि आयानाको अर्थ के हो, जेन्डर कुन जेन्डरको लागि यो नेम हो होइन, त्यसको अर्थ के हो, यस्तो मात्रै, यस्ता टपिकहरू मात्रै बनाउने बापत पनि। ल साथीहरू हेर्नु, योमा एडसेन्सको एड लागेको छ होइन, गुगल एडसेन्सको एड छ, यहाँ देखिरहेको छ। गुगल एडसेन्सको एड बाबत यसले अर्न गरिरहेको छ, यहाँ देखिरहेको छ माथि हेर्नुहोस्, एड्स बाई गुगल भनेको चाहिँ गुगलको एडबाट यसले इन्कम गरिरहेको छ। यसको अब यसको ट्राफिक हेर्नुहुन्छ भने कति छ भन्नुहुन्छ भने 6,13,100 ट्राफिक छ। एकदम राम्रो इन्कम। मन्थली नेपाली कम्तीमा पनि 50,000देखि 60,000 एउटा वेबसाइटबाट बनाइरहेको छ यसले। भनेपछि तपाईँ कल्पना गर्न सक्नुहुन्छ, यो त सिम्पल भयो नि त साथीहरू होइन। नेपाली नेम्सहरू राख्न सक्नुहुन्छ तपाईँहरूले, रवि, आशिष होइन, आफ्नो जे नाम हुन्छ त्यसको नाम टन्न राख्ने, एदेखि जेडसम्मको लिस्ट बनाउने, तिनीहरूको प्रत्येक तिनीहरूको अर्थसहित बनाउने होइन। अर्थ पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ, गुगलमै भेटिन्छ, टनाटन च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ, उसले अर्थ बताइदिइहाल्छ, तिनीहरूलाई ट्याक्क ल्याएर वेबसाइटमा राखिदिने काम मात्रै हो। यति यस्तो थेममा बनाउने हो, यस्तो थेममा बनाएपछि तपाईँहरूले टन्नै ट्राफिक लिन सक्नुहुनेछ। यो भयो फर्स्ट नम्बरको बेबी नेम्स, याद गर्नु होला। त्यसपछि अर्को वेबसाइट छ दिवाली रिलेटेड अथवा कुनै एउटा फेस्टिभल रिलेटेड वेबसाइट। यस्तो यी टाइपको वेबसाइटहरू चाहिँ खास गरी फेस्टिभलकै बेलामा जुन निचमा तपाईँहरू काम गरिरहनु भएको छ त्यो टाइममा मात्रै यो वेबसाइटहरू ऱ्याङ्क हुन्छन्। जस्तो यो दिवालीवाला वेबसाइट जुन छ, यो भनेको अब दिवाली आयो होइन, दिवाली आयो, दिवालीको टाइममा यो ऱ्याङ्कमा आउँछ, एकदम टपमा आउँछ, टन्नै ट्राफिक लिन्छ यसले, यो टाइममा मनग्गे आम्दानी गर्छ। जस्तो यसको देख्न सकिन्छ अहिलेसम्म चाहिँ यसको ट्राफिक चाहिँ मन्थली अघिल्लो महिनामा 13,500 थियो, यस्तो स्लो भइरहेको थियो भने अब हेर्नु 81 अप गयो, 13,500मा अप गयो नि। अब यो टाइममा दिवाली आयो, दिवाली आएको टाइममा मान्छेले बढी सर्च गर्छ दिवाली कोट्स, दिवालीका भनाइहरू, दिवालीको इमेजेसहरू, रङ्गोलीको इमेजहरू, त्यस्तो टाइपका चिजहरू सर्च बढी गर्छन्। ती टाइपका चिजहरूलाई पनि तपाईँहरूले वेबसाइट बनाएर यसरी प्लेस गरेर राख्नुभयो भने तपाईँहरूले गुगलको एड लगाएर यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ एड्स बाई गुगल भनेको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर है, एड्स बाई गुगल भनेको छ। यो भयो दिवाली वेबसाइट होइन। त्यसपछि एउटा अर्को छ, अब तपाईँहरू गेमिङसँग रिलेटेड, गेमिङ भन्नाले पुरै गेमकै डिटेल भनौँ न, गेम प्ले गर्ने त्यस्तो बनाउनु पर्दैन, गेमको बारेमा जानकारी मात्रै दिए मात्रै पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। जस्तो यो वेबसाइटले minimilitia.pro भन्ने डोमेन लिएको छ, यो डोमेनमा यसले यस्तो मिनिमिलिसिया डाउनलोड गर्ने लिङ्कहरू राखिदिएको छ। मिनिमिलिसिया मोड एपिके भनेको के हो, त्यसको बारेमा सबै गेम प्लेको बारेमा सर यस्तो जानकारी दिए बापत पनि यसले आम्दानी गरिरहेको छ। यसको पनि ट्राफिक हेर्नुहुन्छ भने 25,600 ट्राफिक छ। भर्खर स्टार्ट गरेको वेबसाइटले चाहिँ 0बाट 81 अप गएर 25,600 ट्राफिक आएको छ। भनेपछि एकदम राम्रो इन्कम हुन्छ, गेमिङ वेबसाइटमा पनि एकदम राम्रो इन्कम छ। र अब अर्को चाहिँ वेबसाइट छ एप्लिकेसनसँग सम्बन्धित वेबसाइट, जस्तो काइन मास्टर भयो, क्यापकट भयो, भिडियो एडिटिङ टुलहरू, यिनीहरूको बारेमा पनि एप्लिकेसन बनाए बापत पनि अर्निङ हुन्छ। जस्तो यसमा चाहिँ एड्स पनि देखिरहेको छ, एड्स बाई गुगल हेर्न सक्नुहुन्छ। एड्स बाई गुगल भनेको चाहिँ गुगलको एड्स लगाएर अर्निङ गर्न सकिन्छ। यसमा पनि अब जस्तो काइन मास्टरको बारेमा हरेक जानकारी एउटै स्याम्पल पेजमा मात्र राखेर अनि पछि पिसीको लागि छुट्टै, आइओएसको लागि छुट्टै ओल्ड भर्जनहरू राखेर अनि कम्पेरिजन ब्लगहरू बनाएर यसरी अर्निङ गरिरहेको छ। पुरानो भर्जनहरूलाई ट्याग ल्याएर फाइल स्टोर गरेर राखिदिने, त्यसपछि युजर आउँछ, डाउनलोड गर्छ, जान्छ। र काइन मास्टरसँग सम्बन्धित मात्रै भयो कि यो भने यस्तो टाइपको वेबसाइटहरूलाई माइक्रो निच वेबसाइट भन्छ साथीहरू है। माइक्रो निचमा एकदम हाई मात्रामा इन्टेन्स ट्राफिक हुन्छ साथीहरू। ऱ्याङ्क गर्नु पनि सजिलो, किवर्ड पनि हतपत झर्दैन ऱ्याङ्कबाट, होइन, लङ टर्म हुन्छ, लङ लास्टिङ हुन्छ। त्यसैले तपाईँहरूले यस्तो वेबसाइटहरूमा काम गर्न सक्नुहुन्छ है त। यी रहे आजका मुख्य चारवटा वेबसाइटहरू। पछि पछि म विभिन्न वेबसाइटहरूमा रिसर्च गरेर यस्ता वेबसाइट पनि कसरी बनाउन सकिन्छ त्यो टपिकहरू पनि लिएर आउनेछु। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरेर राख्नुहोला है त। Thank you.